सडक तथा पुल निर्माणका ठेक्का ओगट्ने तर समयमा काम नगर्ने ठेकेदारमाथि सडक विभागले कारवाही थालेको छ। बारम्बार म्याद थप्दा पनि काममा अटेर गर्ने निर्माण कम्पनीलाई विभागले रकम फिर्ता गर्नेदेखि हर्जना तिराउनेसम्मको कारवाही सुरु गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाधार निर्माणमा ढिलासुस्ती गर्नेमाथि छानबिन तीव्र बनाएसँगै विभाग पनि कारबाहीका लागि सक्रिय बनेको छ।
ठेक्का लागेका पुल तथा सडक निर्माणमा चरम लापरवाही भेटिएपछि सडक विभागले समयमा काम नगर्ने 100 भन्दा बढी ठेकेदारमाथि कारवाही थालेको हो। विभागले म्याद थप्दा समेत काम सम्पन्न नगरेको भन्दै पछिल्लो 2 सातामा 50 जना ठेकेदारबाट करिब 70 करोड रुपैयाँ फिर्ता गराउन बैंकहरूमा पत्राचार गरेको छ। विभागले फिर्ता गराउन भनेको रकम ठेक्का सम्झौतापछि दिइएको मोबिलाइजेसन बापतको रकम हो। त्यस्तो रकम 2 करोडभन्दा बढी फिर्ता भइसकेको छ। तर ठेकेदारसँगको मिलिमतोमा बैंकहरूले रकम फिर्ताका लागि अटेर गर्न खोजेको भन्दै विभागले थप कडाई गर्ने तयारी थालेको छ।
पर्फर्मेन्स ग्यारेन्टी राख्छौँ। पर्फर्मेन्स ग्यारेन्टी हामी कन्ट्र्याक्ट एमाउन्टको 5% हामी लिन्छौँ। त्यो पनि उसले पर्फर्म गरेन भने त्यो 5% पनि जफत गर्ने हो। त्यो जफत गरेको पैसा पनि ल यहाँ हामीले चाहिँ जफत निजको ठेक्का तोडेर जफत गर्दैछौँ, त्यो पैसा देऊ भनेर भन्दाखेरि कतिपयले चाहिँ किचकिच किचकिच गरेर अनि दसौँ पटक ताकेदा गरेपछि बल्ल दिने चाहिँ चलन चाहिँ छ। ब्याङ्कहरूले हामीले त्यति राम्रो कोअपरेट गरेको छैन। सोझै अनि राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गर्नुपर्ने अवस्था आएको छ।
विभागले सडक निर्माणको ठेक्का लिएर समयमा काम नगर्ने ठेकेदारलाई हर्जना समेत तिराउन थालेको छ। पछिल्लो एक महिनामै 20 ठेकेदारबाट करिब 7 करोड रुपैयाँ हर्जना असुल भएको छ।
विभिन्न निर्माण व्यवसायलाई विभिन्न सडक तथा योजना कार्यालयहरूबाट चाहिँ हाम्रो हर्जना रकम चाहिँ पनि तानेको चाहिँ हामीसँग अहिले विवरण चाहिँ उपलब्ध भएको छ। मूलतः जस्तै हाम्रो बुटवल बेलहुया सडकमा झन्डै 4 करोड चाहिँ एउटै निर्माण व्यवसाय कालिका तामाङ पेसिफिक जेबीलाई चाहिँ 3 करोड 87 लाख चाहिँ हर्जना लगाइएको छ भने त्यही सडकमा अलकापुरी निर्माण व्यवसायलाई 60,000 हर्जना लगाएको छ। अब यी लगायत चाहिँ अब विभिन्न हाम्रो सडक कार्यालय मार्फत चाहिँ समयमा काम नगर्ने निर्माण व्यवसायलाई मोबिलाइजेसन तान्नेदेखि ठेक्का सम्झौता शर्त बमोजिम चाहिँ कारबाही अगाडि बढाइएको र काममा चाहिँ अब विगतको तुलनामा काममा चाहिँ अलिकति स्पिड चाहिँ अहिले देखिएको चाहिँ अवस्था छ।
विभागको कारबाहीमा पर्नेमा निलम्बित सांसद हरिनारायण रौनियारको पप्पुदेखि पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनसम्म छन्। पुल निर्माणमै लापरवाही गरेको अभियोगमा अख्तियारले मुद्दा चलाएपछि रौनियारको सांसद पद समेत निलम्बनमा छ। ठेकेदार कम्पनीले सरकारी निकायकै मिलेमतोमा विकास निर्माणका काममा ढिलासुस्ती गर्ने गरेको गुनासो बढिरहँदा विभागबाटै थालिएको कारबाही सकारात्मक छ। तर यो तदारुकता अख्तियारको सक्रियतामा मात्रै निर्भर हुनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।